हो साथी आइयो। बस्यो।
ओहो साथी आइपुग्यो, बसौँ। अनि साथी काम पाइयो त?
खै यार, पाइयो भन्नु पाइएन।
कस्तो होला, पाएको भए पाएको भनौँ, नपाएको भए नपाएको भनौँ।
त्यही त भने।
पाउनु त पाइयो साथी, तलब चाहिँ अलिक कम छ।
के काम हो र?
तलब कति हो र?
होटलमा काम, अब तलब 12,000 दिनु भनेर बिस्तारै काम हेरेर बढाइदिन्छ।
अनि टाइम नि साथी?
टाइम बिहान 10 बजीदेखि राति 10 बजीसम्म।
आमामामा, 12 घन्टा काम गरेर जम्मा 12,000? योभन्दा त बरु विदेश जाऊँ क्या साथी। सँगै एप्लाई गरौँ भन्दा मानेनौ, मेरो भिसा आइसक्यो।
होइन यार साथी, अब सबै युवा विदेश गएपछि नेपालमा चाहिँ कसले गर्ने?
अँ साँच्चै, तिमी त लोकसेवाको तयारी गर्दैछौ होइन, त्यसैले भन्दैछौ।
अँ यार, तयारी गर्दैछु।
ए, लोकसेवा पढ्न थालेर पो विदेश जान्न भने? अनि 12 घन्टा काम गरेर लोकसेवाको तयारी कसरी गर्छौ? लोकसेवा नाम निकाल्न सजिलो छ र?
सजिलो त छैन साथी, तर बाआमाले धेरै दुःख गरेर छोरो काठमाडौँमा पढोस्, राम्रोसँग पढोस्, सरकारी जागिर खाओस् भनेर पढ्न पठाउनु भएको छ। अब यति ठुलो भइसक्यो, अब घरमा पैसा माग्न नै अप्ठ्यारो।
हो नि साथी।
अब जसो तसो एउटा मुस्किलले काम पाएको छु, गर्दै गरौँ, खर्च नि टर्छ, दुःख अब म गरिहाल्छु, म्यानेज गर्छु म।
धेरै मेहनती छौ साथी, एक दिन तिम्रो यो मेहनतले आफ्नो बाबा मम्मीको शिर उच्च राख्नेछौ।
जाऊँ साथी, चिया खाऊँ।
के को चिया हो साथी? भिजा लागिसक्यो, पार्टी चाहियो।
कहाँ पैसा छैन यार।
कोहीलाई बन्नु छ ठुलो मान्छे, कोही भने घडीसँगै बिताउँछन्।